स्वस्थानीको व्रत गर्ने व्रतालुले के नखाने हेर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण भिडियो छ। स्वस्थानीको व्रत गर्ने सम्पूर्णलाई भिडियो सेयर गर्दै हजुरहरूले पनि जय स्वस्थानी माता लेख्दै यो भिडियो सेयर गर्नुहोला। एकदम महत्त्वपूर्ण कुरा छ, फलो पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, विशेष गरी हजुरहरूले लसुन प्याज इत्यादि, अब मांस मदिरा इत्यादि त खान हुँदै भएन, आफ्नो ठाउँमा छ। अरू जस्तै हजुरहरूले च्याउहरू स्वस्थानी व्रत गर्दै हुनुहुन्छ भने अथवा स्वस्थानीको भक्ति गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, कसरी बारौँ कसरी अझै भक्ति गरौँ भन्ने जस्तो लाग्छ भने च्याउहरू अनि सँगै अब यी भान्टाहरू अनि अरू ती मुलाहरू यस्ता कुराहरू के खान, अनि टमाटर पनि सकेसम्म व्रत गर्नेहरूले, अनि व्रत गर्नेहरूले त खानै भएन कि, तर अरूले पनि भक्ति गर्नेहरूले टमाटर अनि त्यस्तै कोदोहरू, अनि त्यसपछि यतापट्टि आइसकेपछि हामीले जस्तै हुन्छ नि यो धेरै पिरो यस्तो यस्तो कुरा पनि खानुहुन्न नि भक्त गर्ने, भक्ति गर्नेले थाहा छ हजुरहरूलाई। अनि धेरै चर्को नुन त्यो पनि खानु भएन। अनि सँगै अब विशेष भन्न खोजेको त अब जस्तै बासी इत्यादि त खानेकुरै भएन र बाहिर कुराहरू पनि खानेकुरा भएन। अब यी कुराहरू नै सामान्य रूपमा हेर्ने हो भने हजुरले सोधेको मध्ये प्रश्नहरू उत्तर यहीँ पाउनुभयो होला। यी कुराहरू यस्ता सब्जीहरू चाहिँ नखानु होला। सँगै स्वस्थानी व्रतकथाको भिडियो चाहिँ सम्पूर्णले शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ। स्वस्थानी व्रतकथाको एकदमै आनन्दले त्यहाँ मैले पाठ गरेको छु, वाचन गरेको छु, गएर हेर्न सक्नुहुन्छ है त। जय स्वस्थानी माता।